वर्ल्ड वाइड यो क्राइसिसको कारणबाट भनौँ अथवा हामीहरू चाहिँ श्रीलंका चाहिँ भनेर श्रीलंकाको चाहिँ डर देखाएर त्यसको आधारमा चाहिँ बनाएको चाहिँ पोलिसीको कारणबाट भनौँ, आज हामी यो आजको चाहिँ अवस्थामा चाहिँ आएको चाहिँ छौँ। म यहाँ हाम्रो मान्यज्यू हुनुहुन्छ हुनुहुन्न उहाँलाई पनि सुनाउन चाहन्छु। निजी क्षेत्रले यहाँलाई याद छ भने निजी क्षेत्रले जुन नेपाल सरकार र कतिपय रेगुलेटरीको चाहिँ तर्फबाट चाहिँ लिइने जुन एउटा चाहे इम्पोर्ट रिस्ट्रिक्सनको कुराहरू भनौँ, चाहे अरू नीतिगत चाहिँ पोलिसीको चाहिँ कुराहरू चाहिँ भनौँ, त्यो चाहिँ यो गर्नु हुँदैन भनेर निजी क्षेत्रको चाहिँ तर्फबाट स्ट्रङली हामीले चाहिँ आवाज उठाएको चाहिँ थियौँ। म यहाँ पत्रकार साथीहरू मार्फत पनि म जानकारी गराउन चाहिँ चाहन्छु। र त्यति बेला यो निजी क्षेत्रहरू खालि यिनीहरूले चाहिँ व्यापारकै मात्र कुरा गर्छ, यिनीहरू आफ्नै मात्र चाहिँ कुरा गर्छ, यिनीहरू चाहिँ खास गरेर चाहिँ आम पब्लिकमा जुन एउटा रेस्पोन्सिबल हिसाबले यिनीहरूले चाहिँ कुरा गर्दैन, केवल यिनीहरूले आफ्ना फाइदाको मात्र चाहिँ कुरा गर्छ भनेर भनिने गरियो। सायद मान्यज्यूहरूले पनि हाम्रा चाहिँ निजी क्षेत्रका चाहिँ कुराहरू उठाउँदाखेरि कता कता यहाँहरूलाई पनि त्यो लाग्यो होला, तर निजी क्षेत्रले उठाउँदै आएको चिजहरू तपाईँले अहिले हेर्नुभयो भने हामीले इम्पोर्ट रिस्ट्रिक्सनको कुरा, हामीले कतिपय चिजहरू जुन हामीले दिएको सुविधाहरू जुन चिज चाहिँ यो निजी क्षेत्रले आफ्नो लागि मात्रै कुरा गरेको छ भनेर जुन भनेको कारणबाट लिएको पोलिसीको कारणबाट अहिले चाहिँ सरकारले चाहिँ तलब खुवाउन पनि नसक्ने चाहिँ अवस्था चाहिँ भन्नाले आएको चाहिँ छ। भला यो पोलिसीले केही कुराहरू चाहिँ मा चाहिँ भन्नाले चाहिँ सपोर्ट गरे होला, तर यसको मतलब गभर्मेन्टले रेगुलेटरले चाहिँ पोलिसी चाहिँ ल्याउँदाखेरि समग्र ओभरअल रूपमा त्यो पोलिसीले कस्तो आउटपुट दिन्छ, कस्तो रिजल्ट दिन्छ भन्ने हिसाबमा मलाई लाग्छ सबै स्टेक होल्डरहरू, चाहे नेपाल सरकारको कुरा गरौँ, चाहे राष्ट्र ब्याङ्कको कुरा गरौँ, चाहे अरू रेगुलेटरको कुरा गरौँ, चाहे निजी क्षेत्रको चाहिँ कुरा गरौँ, यो चाहिँ कलेक्टिभ हिसाबमा समस्या समाधान गर्ने हिसाबले ल्याउनुपर्छ भन्ने वास्तवमा चाहिँ निजी क्षेत्रको चाहिँ धारणा रहेको चाहिँ थियो। र म यहाँ चाहिँ जानकारी गराउन चाहन्छु, हामी यो हाम्रो नयाँ कार्य समिति उद्योग वाणिज्य महासङ्घ आएको चाहिँ करिब 4 महिना चाहिँ भयो। 4 महिना सुरुको दिनमा हामी आएको पहिलो दिनमै हामीले पदबहाली चाहिँ गरेको दिनमा निजी क्षेत्रलाई चाहिँ अख्तियारको दायराभित्र चाहिँ राख्नुपर्छ भनेर राष्ट्रिय सभाबाट चाहिँ भन्नाले बिल पास भएर प्रतिनिधि सभामा गयो। सायद मान्यज्यू एउटा प्रोग्राममा म यहाँहरूलाई सहित चाहिँ हामी हरेक संसदीय दलको सचेतकहरू, सम्माननीय प्रधानमन्त्री, सम्माननीय सभामुख, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूहरू, सम्माननीय पार्टीका सचेतकज्यूहरूकोमा हामी ढोका ढकढकाउन चाहिँ गयौँ र हामीले त्यही ढोका ढकढकाएको कारणबाट त्यो बिल अहिले संशोधन सहित चाहिँ दर्ता भएको चाहिँ अवस्था चाहिँ छ, तर त्यो अझै हामी ढुक्क हुने अवस्था चाहिँ छैन। यसमा मान्यज्यूहरूको सहयोगको चाहिँ निजी क्षेत्रले चाहिँ अपेक्षा चाहिँ गरेको चाहिँ छ। म निजी क्षेत्रका साथीहरूलाई यो भन्न चाहन्छु, व्यापारीलाई मात्र चाहिँ दोष दिएर व्यापारीले मात्र गरेको भनेर भन्न मिल्छ जस्तो मलाई चाहिँ लाग्दैन। र म यहाँ के भन्न चाहिँ चाहन्छु भने अहिले सरसर्ती चाहिँ हेर्दाखेरि पर्यटनहरू चाहिँ बढेको चाहिँ छ, तपाईँले हेर्नुभयो भने रेमिट्यान्स बढेको चाहिँ छ, ब्याङ्कको लिक्विडिटी पनि भन्नाले चाहिँ बढेर चाहिँ गएको छ। अब यो वास्तवमा अहिलेको यस्तो यो पोजिटिभ इन्डिकेटर चाहिँ भएको बेलामा अब पोलिसीगत रूपमा एउटा चाहिँ आम पब्लिकलाई एउटा चाहिँ पब्लिक कन्फिडेन्स चाहिँ बढाउनु पर्ने, त्यसलाई सरकारको तर्फबाट, राष्ट्र ब्याङ्कको तर्फबाट यो पब्लिक कन्फिडेन्स बढाउन चाहिँ जरुरी चाहिँ छ।